बाटो अलिकति छोडिदिनु त, अलिकति।
यहाँ छ, यहाँ छ पानी।
उता लग्यो।
काठमाडौँ जानु लाग्नु
ए बिरामी, ए यस्तो छ, we need your record, so do you need any medical No.
8,000 जानु।
ए कहाँ छ असाद? बिरामीको उता लिन्छ, बिरामी नभएकाहरू यहाँबाट उता नपाउनु है, सबैको डिटेल दिने हामीले विदेशीहरू डिटेल दिनु न। तपाईँ फोटो खिच्नु, पासपोर्टको फोटो खिच्नु।
तैँले नाम टिपी
नाम बोल्नु
छैन भने महिला।
80 जना।
भनेपछि लगभग 80 जना, हाम्रो 80 जनाको छ र फेरि पनि अब हामीले रोशीलाई नै त्यो अलपत्रिका परेकाका उद्धारकै लागि पठाउँछौँ।
अहिलेसम्म तपाईँहरूलाई सूचनामा कति अलपत्र परेको हो?
यकिन त कन्फर्म छैन अलपत्र भएको, किनभने त्यो आइल्यान्ड टापु जस्तो भएको छ। त्यसकारण हाम्रो सूचनामा त्यहाँ 2-2.5 हजार मान्छे छन् भन्ने खालको कुरा आयो, 2500 मान्छे छन् भन्ने कुरा आएको छ। तर अहिले हामीले प्रायोरिटी चाहिँ नि ज्येष्ठ नागरिक, बिरामी, सुत्केरी महिला र त्यस्तै खालका अपाङ्गता भएका र आवश्यकता परेका व्यक्तिहरूलाई चाहिँ प्रायोरिटाइज गरेका छौँ त्यहाँबाट।
अहिले त्यहाँको अवस्था चाहिँ के रहेछ?
त्यहाँको अवस्था भनेको अहिले सम्पर्क टुटेको अवस्था छ, बोथ सञ्चार पनि सडक पनि हाम्रो छैन र त्यहाँ हाम्रो इन्सपेक्टरको कमान्डमा रहेको टोलीले यथाशक्ति सहयोग गरिरहेको छ र उद्धार पनि गरिरहेको अवस्था छ। एउटा टापुबाट अर्को टापु भने जस्तो एउटा जुन त्यो खोला पारीबाट वारी चाहिँ गरेर एकुमुलेट गर्ने र त्यहाँ भएकालाई त्यहाँ भएको उपलब्ध चिउरा, पानी जस्तो खाद्यान्नहरूको सप्लाई गरिरहेको छ भने बिरामी घाइतेहरूलाई हामीसँग भएको फर्स्ट एड किटहरू जुन प्रहरीहरूसँग छ त्यसबाट चाहिँ हामीले चाहिँ गर्ने गरिरहेको र उनीहरूको अवस्थाको चाहिँ हामीलाई पनि रिपोर्टिङ समन्वय पनि गरिरहेको छ।
त्यस्तै बेपत्ताहरूको चाहिँ अवस्था अहिले केही आएको छ?
बेपत्ताहरूको पनि आएको छ। अब त्यसमा चाहिँ उद्धार कार्य जरुरी छ र उद्धार टिम पनि हामीले मोबिलाइज गरेका छौँ। यो चाहिँ जोइन्ट फोर्स छ, नेपाल आर्मी, नेपाल प्रहरी र सशस्त्रको तिनटै टोली चाहिँ हाम्रो उद्धारको लागि खटिएको अवस्था छ।
खटिएको अवस्था छ उद्धारको लागि र हेलिकप्टर पनि चौरी देउराली रेस्क्युको लागि गयो। बेथानचोक हामीले हेलीमै उद्धारको टोली चाहिँ पठाएका छौँ। हस्, thank you.
धेरै ढिला नगर्नु, हिँडाइहाल्नु।
पानी आयो सर।
प्याकिङमा म्याक्सिमम् नम्बर भनिदिनु ल। है सर, ल ल।
पानी आयो सर।